Hello guys, welcome to my mini vlog. आज चाहिँ म तरकारी पकाउन जाँदैछु। तरकारीमा आज चाहिँ चिकन र हाम्रो चाहिँ उनी है के भन्छ अरे खसीको मासु पनि। मैले तेल तातिसकेको थियो कराईमा, आगोमा पकाउन छुट्टै मजा हुन्छ नि त हैन। अनि मेथी फुराएर कुखुराको मासु यो चाहिँ। अनि आज चाहिँ हाम्रो ऊ पनि छ, धुवाले गर्दा हैन भिडियो पनि कस्तो झिँगा जस्तो देखिरहेको त्यहाँ, तर त्यो झिँगा होइन धुवाले हो हैन। मासु अब पराक पुरुक पराक पुरुक पकेपछि त पाकिहाल्छ हैन। मैले चाहिँ सिम्पल रेसिपी मैले चाहिँ प्रायः जस्तो त्यसरी नै पकाइराखेको हुन्छु है। अनि रातो रातो भइसक्यो हेर्नुहोस्, म पकाउँदैछु पसिनाले खलखल गर्मीमा हैन। दिनभरि काम गरेर आएर खाना पकाउन गर्मीमा दिनभरि घाममा, अनि फेरि बेलुका यस्तरी घाममा। ल हेर्नुहोस् त्यो मासु रातो रातो भइसकेको थियो। अनि मलाई कतिसम्म अल्छी लाएर भाँडा लिन अल्छी जान अल्छी लाएर हड्केसकै भाँडामा त्यो प्याज सबै काटेर राखेको छु, प्याज टमाटर। अनि एकछिन प्याज हालेर भुटेँ मासु। अनि त्यसपछि फेरि अब तेल चाहिँ अलिकति बढी भएको थियो आज चाहिँ मासुमा, मैले पछि निकालिदिएँ। निकाल्न चाहिँ नुन बेसार हालेँ त्यसलाई चाहिने जति, अनि पराक पुरुक पराक पुरुक पारिदिएँ मासुलाई हैन। गर्मी भएर फेरि खलखल पसिना भइसकेको थिएँ, नुहाए जस्तै भइसकेको थिएँ म। फेरि मसला पनि हालिदिएँ त्यसलाई, अनि नुन एकैचोटि हालिदिएँ मैले चाहिँ हैन। सबै कुरा एकैचोटि हालेर पराक पुरुक पराक पुरुक पारिदिएँ, किनकि ढिलो भइसकेको थियो। अनि त्यो भिडियोको चक्करमा लाएर मैले झन् ढिलो गराइसकेको थिएँ आज है। भिडियो बनाउँदै गर्दै गर्दै झन् ढिलो भइसकेको थियो। अनि यत्तिको रातो भयो। अनि मैले चाहिँ टमाटर हालिदिएँ। टमाटर हालेर एकछिन छोपिदिन्छु, अनि त्यसपछि निकालिदिन्छु। खाना रेडी हुन्छ। हेर्नुहोस् ल मेरो अन्तिमसम्म कस्तो हुन्छ। मैले चाहिँ यसरी नै सिम्पल जसरी जानेछु त्यसरी नै। यो अदुवा लसुन पनि एड गरेको थिएँ मैले, फेरि बिर्सेछु भन्न। जसरी जाने त्यसरी नै बनाइदिएँ। हजुरहरूलाई कस्तो लाग्यो भन्नु ल। खानेलाई थाहा हुन्छ मैले पकाएको कस्तो हुन्छ भनेर, मैले पकाएको खानेहरूले चाहिँ थाहा होला। अनि फेरि हाम्रो चाहिँ यसमा ग्रेभी नै चाहिन्छ कि, अनि त्यही भएर ग्रेभी बनाएर लास्टमा चाहिँ यस्तो भइसकेको थियो। अब पालो भयो खसीको मासुको। खसी मासुको चाहिँ मैले भुटेकोवाला धेरै भिडियो बनाएन होला, यो भुटेकोवाला चाहिँ थोरै रहेछ। खासै धेरै भिडियो बनाउन पाइनँ मैले, बुवासँग गफ गर्दै बनाउँदै थिएँ, बुवा हुनुहुन्थ्यो सँगै। अनि निकालिदिएँ, एकैचोटि निकाल। यो मासुलाई चाहिँ मैले धेरैवाला भिडियो बनाउनु पाइनँ, यो पाकिसक्यो। अनि दुध बसालिदिएँ। Bye bye guys.